नमस्कार, म नोया पौडेल। हुन त यो आन्दोलन, राजनीति जस्ता कुरा बुझ्ने मेरो उमेर त भइसकेको छैन, तर हामीभन्दा अलि ठुला दादा दिदीहरूले गरेको जेन्जी आन्दोलन यति चर्चा भयो कि हामीले पनि केही कुरा बुझ्न थालेका छौँ। त्यही बुझाइको आधारमा आज म भन्दैछु, जेन्जी आन्दोलन आर्थिक सङ्कट होइन, परिवर्तनको सङ्केत हो। देशको भ्रष्टाचार, बेथिति र कुशासनबाट वाक्क भएर अब यो देश बन्दैन, देशमा भविष्य छैन भन्दै लाखौँ युवाहरू विदेशी रहँदा देशै गिप्टिने चिन्ताले अब यसरी देश छोड्ने होइन, बदल्ने हो भन्ने आँट लिएका युवाहरूको आन्दोलन थियो जेनजी आन्दोलन। किताबको झोला बोकेर स्कुल ड्रेसमा पुगेका ती विद्यार्थीहरूको उद्देश्य आर्थिक क्षति पुर्याउनु छँदै थिएन। उनीहरूलाई न त भातोतिथीसँग सरोकार थियो, न त सर्वोच्च अदालतसँग नै। उनीहरू त केवल कुशासन र भ्रष्टाचारको अन्त्य चाहन्थे, विनाश होइन, विकास चाहन्थे। उनीहरू न त